रोग लागेको हुनाले यो घुँडा दुख्ने व्यथाले म आएको।
के छ अहिले, कस्तो छ अब?
अहिले केही भएको छैन, जस्ता तसो छ। 4 दिन भर्खर भयो।
कति दिन बस्नुपर्छ अरे?
महिना दिन बस्नुपर्छ।
कसले भनेको तपाईँलाई?
त्यो यहीँतिर यसो सधैँभरि।
अनि तपाईँले कसरी थाहा पाउनुभयो त यहाँ नुहायो भने चाहिँ यसरी निको हुन्छ भनेर?
ए त्यो त थाहा त पहिले पनि थियो। यहाँ हाम्रो साथी, हाम्रो गाउँका मान्छेहरू पनि आएर एउटा बिरामी थिए, तिनले आएर नुहाएर गए उनी है, 15-20 दिन बसेर नुहाएर गए, ठिक भएर गए। अनि म पनि आएँ अहिले यहाँभन्दा 40 वर्ष अगाडि होला, कम्मर दुखेर हलन चलन केही गर्नु नहुने थियो। त्यस्तो हुँदा हुँदै नुहाएर यहाँ आएर नुहाइ, धेरै दिन नुहाएर होइन, 3 दिन मात्रै नुहाएको त्यो बेला। ठिक हो, 3 दिन नुहाएर आएको। अहिले 40 वर्षसम्म मलाई ठिक छ। त्यो कम्मर दुख्ने व्यथा बल्झेन।
भनेपछि तपाईँलाई 3 दिन त्यो नुहाइसके पछाडि निको भएर फेरि पनि आउनु भएको, अहिले पछिल्लो समय बल्झेको कि कति भयो?
होइन, पछि होइन भने उही बेला अहिले पछि बल्झिया चाहिँ त्यो कम्मर दुख्ने त बल्झिया पनि छैन, फेरि विषय नै भयो। यही अहिले घुँडा चाहिँ दुख्ने भयो, केले भयो केले भयो अब यो जानिएन, कसै गर्दा नि हुँदैन, कसैले व्यथा खुद्याइदिने कहीँ पाइएन। अनि यहाँ हुन्छ कि भनेर फेरि आएको।
के नाम हो तपाईँको?
म यदि कुमार अधिकारी,
घर कहाँ?
नुवाकोट।
जस्तो तपाईँको
कति उमेर भयो तपाईँको?
म 82।
डाक्टरकोमा जानुभएको थियो कि थिएन तपाईँहरू?
गएको हो।
डाक्टरले के भनेर?
डाक्टरले हुन्छ, विषय हुन्छ भन्छ, खर्च खाने मात्र।
अनि यहाँ चाहिँ पहिला निको भएर फेरि पनि आएको होइन त?
त्यो पहिले नै भएको हुनाले अब तै पनि यहाँ हुन्छ कि अब यो अर्को कति गरेर डाक्टरले भएन। अनि अब
खुट्टा मात्र दुख्ने कि अरू पनि छ तपाईँको समस्या?
यही घुँडा दुख्ने हो। र अहिले अलिकति फेरि दम पनि बढ्नु भयो, अलिक दम बढ्नु पनि थाल्यो, बुढो भएर होला।
ए।
अब सन्चो नभएर अलि अब सन्चो हुन्छ कि भन्ने विचारले पनि आएको।
तातो पानी नुहाएपछि सन्चो हुन्छ?
हजुर, अब
के भएको तपाईँलाई?
मलाई अलि अब टाउको दुख्ने, नस लाग्ने त्यस्तै।
के नाम हो तपाईँको?
मेरो
घर रामेछाप।
छ।
तातोपानी धारा एउटा धार्मिक तथा ऐतिहासिक स्थल हो, तर मलाई जहाँसम्म लाग्छ हामी 2074 सालमा निर्वाचित भएर आएपछि हामीले धेरै प्रयास गरे यो तातोपानी धारालाई प्रचार प्रसार गर्ने, तर पनि पत्रकार साथीहरू, मिडियाकर्मीहरूले त साथ दिनुभयो, तर हाम्रै सरकारी पक्षबाट अलि हामीलाई यो तातोपानी धारा लगायत यो भोटेकोशी गाउँपालिकालाई अलि अवहेलना गरेको जस्तो हामीले महसुस गरेको छौँ। किनभने तपाईँको पर्यटकीय स्थल पनि हामीलाई यो यसपालिको उसमा घोषणा गरिएको छैन। जस्तै बन्जी पछि कति पछाडि बनाएको बन्जीलाई गरेको छ, तर यो तपाईँको लगभग लगभग धेरै अगाडिदेखि चलिआइरहेको परम्पराकालदेखि नै चलिआइरहेको तातोपानी धारालाई चाहिँ अलि पछाडि नै पारेको जस्तो महसुस भएको छ। र यहाँको जनताहरू पनि वास्तवमा भन्नुपर्दा धेरै सोझा छन् र वास्तवमै भन्नुपर्दा नेपाल सरकारले यसलाई चाहिँ व्यवस्था गरेको जस्तो देखिन्छ। अब यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ विगतमा 2072 सालको 12, 13 र 29को भूकम्प पछाडि तातोपानी चाहिँ लगभग लगभग तहस नहस भन्ने कुरा जुन छ त्यो चाहिँ बिल्कुलै ठिक होइन। किनभने यहाँ अहिले आएर तपाईँको के छ भने बाटो पनि लगभग लगभग सानो गाडी आवजावत गर्न सक्छ र करिबन करिबन 1000-1500सम्म पर्यटकहरू चाहिँ यहाँ दिनौँ बस्न सक्ने र दिनौँ उहाँले चाहिँ भोजनदेखि लिएर खाजाको लागि कुनै पनि अप्ठ्यारो छैन यहाँ। र होटल व्यवसायीहरूले पनि यहाँ लगभग लगभग अब हामी यतिको सेवा दिन सक्ने भन्ने कुरामा आइसकेको छ। र त्यसै गरी यो तातोपानी धारामा नुहाउँदाखेरि चाहिँ विशेष गरी जाडो महिना हुने बाथ रोग आदि इत्यादि र प्यारालाइस हुनु खोजेकोहरूलाई पनि चट्टै निको हुने र यसको लागि कम्तीमा 5-7 दिन बसेर चाहिँ तातोपानी सेक्नुपर्ने हुन्छ। अब यो तातोपानी धारा पवित्र तीर्थस्थल तातोपानी धारामा नुहाउन आउनुलाई चाहिँ सम्पूर्णलाई म स्वागत पनि गर्न चाहन्छु, किनभने सम्पूर्ण कुराको व्यवस्था यहाँ अहिले भइसकेको छ र तीर्थयात्रुहरू भक्तजनहरू यहाँ आएर चाहिँ तपाईँको चाहिँ बस्न, खाना र नुहाउनलाई र बाटोको कुनै दुविधा छैन यहाँ। र मलाई जहाँसम्म लाग्छ अझ 6-8 महिनापछि यो बाटो पुरै बन्नेवाला छ यहाँ।